योजन क्रिएसनमा तपाईहरुलाई स्वागत छ। यो च्यानल तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न म अनुरोध गर्न चाहन्छु, किनकि यस च्यानलमा विभिन्न एपहरूबाट गर्न सकिने स्मार्ट ट्रिक्स र टिप्सहरू उपलब्ध गराउनेछु। र सोही क्रममा आज म तपाईहरुलाई स्न्यापसिडको बारेमा जानकारी दिन चाहन्छु। मैले पहिला पनि स्न्यापसिडको छोटो भिडियो बनाएको थिएँ, कसरी फोटो नर्मल एडिट गर्ने भन्ने बारेमा। आज म कसरी फोटोको ब्याकग्राउन्ड चेन्ज गर्ने भन्ने बारेमा जानकारी दिन गइरहेको छु। सर्वप्रथम त तपाईहरुकोमा स्न्यापसिड छैन भने तपाईहरुले गुगल प्ले स्टोरमा गएर स्न्यापसिड सर्च गर्नुहोला। स्न्यापसिड सर्च गर्नुहोला। मेरोमा अलरेडी नै छ, इन्स्टल गरेको छु र यसलाई तपाईहरुकोमा छैन भने इन्स्टल गर्नुहोला र मेरोमा छ, त्यही भएर म ओपन गर्छु। यसलाई ओपन गरेपछि tap anywhere to open a photo भनेर छ, तपाईहरुले ट्याप गरेर फोटो सेलेक्ट गर्न सक्नुहुनेछ। जुनसुकै फोटो तपाईले सेलेक्ट गर्नुहोला, ब्याकग्राउन्डमा राखिने अथवा एडिट गर्ने फोटो जुन छ त्यो सेलेक्ट गर्नुहोला। त्यसपछि तलपट्टि रहेको छ, यसलाई माथि ठेल्नुहोला र डबल एक्सपोजर भन्ने छ, डबल एक्सपोजरमा क्लिक गर्नुहोला। डबल एक्सपोजरमा क्लिक गरिसक्नुभएपछि त्यहाँ फोटो माथि प्लस देखाएको छ, त्यसलाई क्लिक गर्नुहोला र फोटो प्लस गर्नुहोला। त्यसपछि यसरी फोटो म यहाँ श्रृङ्खला खतिवडाको एउटा फोटो एडिट गर्न गइरहेको छु, ब्याकग्राउन्ड चेन्ज गर्न गइरहेको छु। यसमा तपाईहरुले पनि यसरी ब्याकग्राउन्ड जुनसुकै पनि फोटो राख्न सक्नुहुनेछ ब्याकग्राउन्डमा। यसरी मैले फोटो राखेँ र त्यसलाई एड गरेँ र यसलाई ओपासिटी 100% बढाउनु होला, यसलाई फुल बनाउनु होला र ठिक चिन्हमा ठिक लगाउनु होला। र त्यसपछि माथि डन, त्यसको नजिकै सेयरको बटन र त्यसको नजिकै रहेको बटनमा क्लिक गर्नु। अब तपाईको फोटोमा ब्याकग्राउन्ड देखिरहेको छैन। अब ब्याकग्राउन्ड देखाउनको लागि जिरोमा राख्नु होला र मेटाउनु नपर्ने हो भने चाहिँ तपाईले 100%मा राखेर तपाईले फोटो मिलाउन सक्नुहुनेछ। यसरी मैले फोटोलाई ब्याकग्राउन्ड चेन्ज गरेको छु। यस फोटोमा रहेको ब्याकग्राउन्ड चेन्ज गरेको छु। तपाईहरुले नै सजिलैसँग फोटो ब्याकग्राउन्ड चेन्ज गर्न सक्नुहुन्छ। त्यसपछि पनि अरू थप एडिटहरू पनि गर्न सक्नुहुनेछ तपाईले। जस्तै यहाँ मैले पोर्ट्रेट मोडमा गएर विभिन्न फिल्टरहरू छनौट गरेको छु।
यसरी कुनै पनि फिल्टर गरेर फोटोलाई आकर्षक बनाउन सक्नुहुनेछ। फोटो यसरी तपाईहरुको फोटोमा पनि कुनै पनि फोटोमा ब्याकग्राउन्ड चेन्ज गर्न सक्नुहुनेछ। यस भिडियो हेरिदिनु भयो,